माङ्सेबुङ गाउँपालिका अन्तर्गतको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम निर्वाचित जनप्रतिनिधिहरू, सङ्घीयतालाई कार्यान्वयन गराउने पहिलो जनप्रतिनिधि भएको हिसाबले पनि हामीले ऐतिहासिक जनप्रतिनिधिको रूपमा हामीले काम गर्ने अवसर जनताले हामीलाई अवसर दिएको थियो र यो अवसरलाई हामीले प्रयोग गर्दै गर्दा विभिन्न हामीलाई चुनौतीहरू पनि थिए सुरुवातीमा, किनभने सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचन अगावै स्थानीय सरकारको निर्वाचन गरेर नेपाल सरकारले हामीलाई निर्वाचित गरेको थियो जनताले र हामीसँग संविधानको अलावामा स्थानीय शासन सञ्चालन ऐन, कुनै कानुन, कुनै कार्यविधि विहीन अवस्थामा हामी शून्यताबाट सङ्घीयतालाई, स्थानीय सरकारलाई अगाडि बढाउने जनप्रतिनिधिहरू पनि हौँ। तथापि जनताको भावना, चाहना र आकाङ्क्षा अनुसार हामीले काम गर्नुपर्छ भन्ने हामी जनताको भावनासँग नजिक रहेका जनप्रतिनिधिहरूले हाम्रो क्षेत्रबाट, आफ्नो ठाउँबाट प्रयास र प्रयत्नहरू भरपुर गऱ्यौँ भन्ने हामीलाई लाग्दछ मलाई। र माङ्सेबुङ गाउँपालिकामा हामीले धेरै कामहरू गर्ने प्रयासहरू गऱ्यौँ। यद्यपि कति सफलता हासिल गऱ्यौँ र कति बाँकी रहे र कति हुने क्रममा छन् भन्ने हामीले महसुस गरेका छौँ। र जनताले पनि हिजो हामीले एउटा सङ्कल्प गरेका कुराहरू निर्वाचित हुने जनप्रतिनिधिहरूले कति गरे गरेनन् भन्ने मूल्याङ्कन जनताले पनि गरिराखेको होला भन्ने ठान्दछु। र जहाँसम्म आजको मूल प्रश्न के कति गर्नुभयो यसो सम्झना गर्नुहोस् र पछाडि फर्केर हेर्नुहोस् भन्ने हिसाबले यहाँहरूले ल्याउनु भएको छ। हामीले विशेष गरेर मैले यो मेरो आफ्नो वडामा निर्वाचित भए यता करिब यो आर्थिक वर्षसँग 78-79 को बजेट कार्यक्रमसम्म आइपुग्दा, 74 देखि यहाँसम्म आइपुग्दा सामाजिक विकास, भौतिक विकास, पूर्वाधार विकास, भाषिक सांस्कृतिक विकास, विभिन्न ठुला परियोजना अन्तर्गतको डिपिआरहरू, जातीय बहुलताको आधारमा किरात लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजी भाषाको रूपमा व्यावहारिक हिसाबले प्रयोग गर्ने जस्ता धेरै कामहरू गर्ने हामीले प्रयास गरेका छौँ। यो प्रयासहरूमा हामीले धेरै कुराहरूको सफलता पनि हामीले प्राप्त गरेको महसुस गरेका छौँ। यो सफलता पाउनमा हामी जनप्रतिनिधिहरूको एक्लो प्रयास र प्रयत्नमा पक्कै पनि सम्भव थिएन। यहाँका सचेत नागरिक, यहाँका बुद्धिजीवी, यहाँका मिडिया, यहाँका चाहिँ सम्पूर्ण नागरिकहरूको सहयोग र सद्भावले हामीले सफलता हासिल गरेका छौँ। त्यसमा पनि यो एउटा माङ्सेबुङ 5 भनेको चाहिँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङ र किराँत धर्मावलम्बीहरूको चाहिँ आस्थामा विराजमान परमपूजनीय गुरुदेव र गुरुआमाको एउटा कर्मथलो, वासस्थान र आश्रम, गुरु आश्रम पनि यसै क्षेत्रमा रहेको र गुरु गुरुआमाहरू पनि हामी सँगसँगै नागरिकको रूपमा रहनु भएकोले गुरु गुरुआमाज्यूहरूको पनि हरेक विकासका पाटोहरूमा उहाँहरूको सहकार्य, सद्भाव र सहयोग थियो र रहँदै आएको छ र भावी दिनमा पनि उहाँहरूको सपनाहरू छ र उहाँहरूको सपनासँग पनि हामीले यो कामहरू गराएकोले हामीले धेरै कुराहरूको सङ्कल्प हामीले गरेका छौँ र सफलता पनि हासिल गरेका छौँ। अघि भन्नुभयो भाषिक रूपमा पनि यो माङ्सेबुङ 5 चाहिँ नेपालकै पहिलो प्रथम पटक किरात लिम्बू भाषालाई जातीय बहुलताको आधारमा कामकाजी भाषाको रूपमा कार्यान्वयन गराउनु भएको छ भन्ने कुराहरू गर्नुभयो। यो कुराहरू पनि हामीले गर्ने प्रयास गऱ्यौँ। यो कुरा अगाडि बढाउनमा हामीलाई विभिन्न चुनौतीहरू थिए, धेरै कुराहरू थिए। सयौँ वर्षदेखि चाहिँ नेपालमा बोलिने मातृभाषाहरूलाई एक जाति र एक लिपिले कुल्चेको थियो, टेकेको थियो, थिचेको थियो, मिचेको थियो र हस्तक्षेपमा थियो। यद्यपि राष्ट्रविभूति महागुरु फाल्गुनन्दले भने जस्तो नाच्दा ननासिने जाति र मास्दा नमासिने जाति भएकोले हाम्रो भाषा र हाम्रो लिपि बचाउन हामी सकेछौँ भन्ने मैले ठानेको छु। आज सरकारी कामकाजको भाषाको रूपमा हामीले यो वडामा अभ्यास गर्दाखेरि, जनतालाई अपनत्व ग्रहण गराउने कोसिस गर्दाखेरि त्यो मैले महसुस गरेको छु, अपनत्व गरेको छु र जनताको उत्साह पनि मैले त्यो पाएको छु। जहाँ आफ्नो भाषामा सरकारी कार्यालयमा आएर निवेदन लेख्न पाउँछन्, जहाँ आफ्नो भाषामा यहाँ आएर सरकारी कर्मचारीहरूसँग, जनप्रतिनिधिहरूसँग आफ्नो भाषा, आफ्नो ल्याङ्ग्वेजमा कुरा राख्न पाउँछन्, आफ्ना समस्याहरू, गुनासाहरू राख्न पाउँछन्। यहाँ त्यो अभ्यास हामीले थालनी गऱ्यौँ र यो थालनी गर्दाखेरि विभिन्न चुनौतीहरू, विभिन्न के अरे सकसहरू नभएका होइनन्। ती सकसहरूलाई हामीले गाउँपालिकाका जनप्रतिनिधिहरूले सामूहिक रूपमा, व्यक्तिगत रूपमा, एउटा कार्यपालिकामा, सभामा व्यापक रूपले छलफल गर्दै यहाँसम्म सफलता हासिल गर्न सक्यौँ। यो सफलता यो वडाका जनप्रतिनिधिको मात्र होइन, सिङ्गो गाउँपालिकाको सफलता हामीले ठानेका छौँ र यो सफलताले नेपालको एउटा कन्टेन्टमा सबै 753 स्थानीय तहको ध्यान आकर्षण पनि भएको छ र विशेष गरेर सङ्घ र प्रदेशको पनि ध्यान आकर्षण भएको छ भन्ने मैले ठानेको छु। किनभने मैले 2075 मङ्सिर 13 गते भाषा घोषणा गरिरहँदा यहाँको स्थानीय किरात लिम्बू भाषालाई, प्राचीन किरात लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा घोषणा गरिरहँदा राज्यको ध्यान आकर्षण भएको थियो। गृह मन्त्रालयले यहाँ गृह मन्त्रालयद्वारा राष्ट्रिय सिआइबीहरू, सेनाका सिआइबीहरू, सशस्त्रका सिआइबीहरू हप्ता दिन अगाडि माङ्सेबुङ पठाएर हामीलाई फलोअप गरेको हामीले प्रत्यक्ष अनुभव गरेका थियौँ र भोगेका थियौँ। र हामीलाई जिल्ला प्रशासनबाट, गाउँपालिकाको सिआइबीबाट, सबै क्षेत्रबाट हामीलाई चाहिँ यो हाम्रो कार्यप्रति चासो, चनाखो र सबै किसिमले हामीलाई चाहिँ उहाँहरूले हेरेको हामीले आभास गऱ्यौँ। यद्यपि हामीले एउटा जनताको भावना, जनताको चाहना, जनताको मनमुटुको काम हामीले गरेकोले एउटा आन्दोलनकै हिसाबले नीति नियम कानुन आफ्नो ठाउँमा होला, तर जनताको भावना पहिलो है। जनता जनार्दन, लोकतन्त्रमा चाहिँ जनता जनार्दन हुन्छन् र जनता नै सर्वोपरि हो भन्ने भावना जसरी संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ, त्यो प्रस्तावनालाई हामीले आत्मसात गरेर आँट गऱ्यौँ। अहिले पनि केही जनप्रतिनिधिहरू र केही दुश्मनी कुविचार राख्ने साथीभाइहरूले यो चाहिँ नै कानुनभन्दा बाहिर छ भन्ने यदाकदा भन्नेको सुन्छु। यो प्रति हाम्रो आपत्ति छ र चुनौती छ, जहाँ कि यो हाम्रो जाग्दै गरेको, बल्दै गरेको एउटा दियोलाई निभाउनको लागि कानुनको व्याख्या अपव्याख्या गरेर यसलाई असर गर्यो भने जनताको भावनामा चोट पुग्नेछ भनेर म यही च्यानल मार्फत म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु अथवा जानकारी गराउन चाहन्छु। त्यसैले बरु यो भाषा कार्यान्वयन गर्नलाई अथवा नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरूलाई कार्यान्वयन गर्नलाई समस्या छ भने त्यो बुद्धिमानी जनप्रतिनिधिहरूले त्यो कानुनलाई परिमार्जन गरेर पनि जनताको भाषालाई, जनताले बोल्ने भाषालाई संरक्षण गरौँ, जनताको के अरे विचारलाई बोक्ने प्रयास गरौँ। हाम्रो विचार त्यता नै बुद्धिमत्ता हुनेछ। यो चाहिँ नै कानुनले दिएन, यो कानुन विपरीत भयो भनेर हामी अगाडि बढ्यौँ भने जनताको प्रतिनिधि हामी हुने छैनौँ, जनताको दुश्मनी भएर अगाडि बढ्नेछौँ। त्यसले हामीलाई शान्ति र समृद्धि होइन, त्यसले चाहिँ नै हामीलाई द्वन्द्वतिर हामीलाई लैजानेछ र मुठभेडतिर लैजानेछ। त्यसैले यो भाषाको संवेदनालाई हामी सबै जनप्रतिनिधि, सचेत जनप्रतिनिधिहरूले बुझ्नु जरुर छ भन्ने मैले ठानेको छु। र त्यही हिसाबले पनि हामीले एउटा नजिर राख्यौँ कि माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5बाट बहुलतामा बहुसङ्ख्यामा रहेको बहुसङ्ख्यक नागरिकहरूले वक्ता गर्ने भाषा किरात लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा हामीले करिब करिब 3 वर्षको दौडामा हामीले कार्यान्वयन गरेका छौँ। यहाँका जननागरिकहरू मलाई जहाँसम्म लाग्छ खुसी छन् यस सन्दर्भमा, उहाँहरू खुसी छन् र खुसी बनाउनु नै हामी जनप्रतिनिधिहरूको कर्तव्य हो भन्ने मैले ठानेको छु, हामीले ठानेको छौँ र हामी हाम्रो दायित्व हो भन्ने मैले सम्झेको छु। यस अर्थमा हामी अगाडि बढेका छौँ र अहिले पछिल्लो समय चुलाचुली गाउँपालिका लगायत चाहिँ पाँच थरको फाल्गुनन्द गाउँपालिका लगायतले पनि सरकारी कामकाजको भाषाको रूपमा जातीय बहुलताको आधारमा अगाडि बढिराखेको हामीले सुनेका छौँ। उहाँहरूलाई पनि हामीले बधाई दिएका छौँ, हार्दिक शुभकामना दिएका छौँ। त्यो उहाँहरूले कार्यान्वयन गराउनलाई अगाडि बढिराख्नु भएको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र हामीले 75 मङ्सिर 13 गते घोषणा गरिराख्दा राष्ट्रिय मिडियाहरूले हामीलाई राम्रो साथ दिएको थियो, राष्ट्रिय टेलिभिजनहरूले राम्रो साथ दिएको थियो। राष्ट्रिय मिडियाहरू प्राय प्राय हामीसँग सम्पर्क रहने सबै मिडियाहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सबै मिडियाहरू आइदिनु भएको थियो। यतिखेर पनि म सम्झना गर्न चाहन्छु, त्यतिखेर मलाई सहयोग गर्ने, यहाँ रिपोर्टिङ गर्न आउने सबै पत्रकार साथीहरूलाई म अहिले पनि सम्झना गर्न चाहन्छु। उहाँहरूले रिपोर्टिङ यहाँको सबै यहाँको हामीले गरेका कुराहरूलाई राष्ट्रिय मिडियामा, आफ्नो अखबारमा, टेलिभिजनमा, विद्युतीय सञ्चारमा, रेडियोमा बजाइदिनु भएको थियो, लगाइदिनु भएको थियो। त्यसमध्ये पनि सीता माध्यमले पठाउनु भएको प्रतिनिधि मार्फत उतिखेरको बीबीसी च्यानल मार्फत मुख्य समाचारकै रूपमा बजाइदिनु भएको थियो अन्तर्राष्ट्रिय मिडियाको रूपमा। उहाँहरूलाई पनि म सम्झना गर्न चाहन्छु। र पत्रकारको तर्फबाट वक्ताको रूपमा हाम्रो रमेश प्रसाई अहिले ग्यालेक्सी फोकेमा गएर लालमोहर चलाउँदै हुनुहुन्छ। उहाँ आएर पनि उहाँले यो हाम्रो काम कार्यको बारेमा व्यापक चर्चा हुने गरी आफ्नो स्पेस राख्नुभएको थियो। उहाँलाई पनि सम्झना गर्न चाहन्छु र उहाँहरूको सद्भाव सहयोगले पनि यो सफलता हासिल गरेका हौँ। यो एउटा नजिर छ नेपालको सन्दर्भमा, नेपालको कन्टेन्टमा। अघि पनि सुरुवातमा भने सयौँ वर्षदेखि थिचिएको, मिचिएको, उपेक्षामा परेको भाषालाई हामीले एउटा सरकारको कामकाजको भाषाको रूपमा अभ्यास गर्ने प्रयास प्रयत्न हामीले गरेका छौँ। यसलाई बरु कानुनले कतै कतै छेक्छ भने त्यो कानुनको ढोका खुलाउन हाम्रो जनप्रतिनिधिहरू अगाडि बढौँ, तर कानुनले दिएको छैन है भनेर अपव्याख्यातिर लाग्यौँ भने त्यसले हाम्रो नागरिकको आत्मामा चोट पुर्याउनेछ। त्यसैले हामीले यो सन्दर्भमा बाटोहरू फराक बनाउने सबै पक्षबाट कोसिस गरौँ भनेर म सबै सरकारवाला पक्षमा अनुरोध गर्न चाहन्छु। म प्रथम एउटा लागूकर्ताको हिसाबले म यो अनुरोध गर्न चाहन्छु भनेर म यो विषयमा बोल्न चाहन्छु। र हामीले भाषा विकासको र सांस्कृतिक विकासको रूपमा एउटा सरकारको कान्छो तह, एउटा वडा सरकारमा रहेर धेरै प्रयासहरू गर्ने कोसिस गऱ्यौँ। यद्यपि हामीलाई यो कोसिसमा आर्थिक सामाजिक हिसाबले विभिन्न समस्याहरू थिए। हामीसँग सरकारबाट वित्तीय समानीकरण अन्तर्गतको बजेटहरू न्यून रूपमा विनियोजन भएर आउने र त्यसले चाहिँ यहाँको पूर्वाधार विकास, सामाजिक विकास लगायत सबैलाई समेटेर, आर्थिक विकास सबैलाई समेटेर विनियोजन गर्दै गर्दा जनताको अपेक्षा अनुसारको एमाउन्ट बजेट राख्न सकेनौँ। यद्यपि हामीले सामान्यतया यहाँको भाषिक सांस्कृतिक क्षेत्रमा पनि विकास गर्ने कोसिस गरेका छौँ। हरेक आर्थिक वर्ष सामान्यतः मैले बजेट राखेर यहाँको जनता, यहाँको हाम्रो नागरिकहरूको चाहना अनुसार उहाँहरूले यहाँ किराँत धर्मावलम्बीहरूको क्षेत्र भएकोले किराँत धर्मावलम्बीहरूको भाषा संस्कृति अन्तर्गत रहेको विभिन्न मौलिक गीत सङ्गीतदेखि लिएर मौलिक वेशभूषा, बाजागाजा यावत कुरामा खर्च हुने गरी पनि मैले बजेटहरू विनियोजन गरेर कार्यान्वयन गराएको छु। हरेक आर्थिक वर्ष सायदै 753वटा स्थानीय तहहरूमा त्यस्तो शीर्षकहरूमा बजेट कमै छुट्यो होला भन्ने ठान्छु। यद्यपि हामीले चाहिँ त्यो प्रयास गऱ्यौँ र त्यसरी पनि कार्यान्वयन गराउने हामीले गरेका छौँ। यो आर्थिक वर्ष पनि मैले भाषा संस्कृति विकास भनेर 1 लाख रुपियाँ बजेट राखेको थिएँ, अस्ति कार्यान्वयन भइसकेको अवस्था छ। र अघिल्लो वर्षहरूमा पनि हामीले त्यसरी विनियोजन गर्दै भाषिक सांस्कृतिक विकासको निमित्त हामीले काम गर्ने कोसिस गऱ्यौँ। र भाषा विकासको निमित्त हामीले हरेक यहाँको वडाभरिको सामुदायिक विद्यालयमा भाषिक पठन पाठनको अभ्यास गराउने कोसिस गरेका छौँ। त्यसमध्ये हामीसँग हाम्रो वडाभित्र रहेको मावि, जहाँ 12सम्म पढाइ हुन्छ, 12सम्मका विद्यार्थीहरू छन्, त्यहाँ चाहिँ नि 11, 12 किरात लिम्बू भाषा र किराँत लिपिमा पठन पाठन गराउने भने गाउँपालिकाबाट भाषिक शिक्षकको नियुक्ति गरेर हामीले त्यो कक्षा सञ्चालन गरेका छौँ। यहाँ यो पूर्वाञ्चलकै सायदै एकमात्र विद्यालयको रूपमा कक्षा 12 सम्म पढाउने भाषिक विद्यालय भनेर नमुना पनि बनेको छ र पूर्वाञ्चलको विभिन्न जिल्लाबाट चासो राख्ने लिम्बू विद्यार्थीहरू विशेष गरेर परीक्षा लेख्न आउने गर्नुभएको छ। यो एउटा खुसीको कुरा हामीले ठानेका छौँ। झापा, मोरङ, सुनसरी, तेह्रथुम, ताप्लेजुङ लगायतको विभिन्न जिल्लाहरूबाट आउने गर्नुभएको छ र परीक्षा लेखेर जाने गर्नुभएको छ। यो अभ्यास यहाँबाट हुँदाखेरि हामीलाई गर्व पनि लाग्छ र भाषा मोह बढेको, युवा स्तरमा बढेको हामीले आभास गरेका छौँ र बढ्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो र त्यसो गर्दाखेरि हामीले अगाडि बढेका छौँ र हरेक विद्यालयमा हामीले सामान्य एकजना दुईजना गरेर चाहिँ नि सामुदायिक विद्यालय र निजी विद्यालय र भाषिक विद्यालयहरूमा हामीले चाहिँ भाषिक शिक्षकको काँचको दरबन्दीहरू खुलाएका छौँ। हामीले यो भाषा संस्थागत गर्दै गर्दा भाषिक कार्यविधि हामीले निर्माण गरेर राजपत्रमा प्रकाशन गरेर हामीले यो भाषालाई संस्थागत गरेका हौँ र यो भाषा कार्यविधिमा हामीले भाषिक शिक्षकको पनि अवधारणा हामीले राखेका थियौँ। त्यो अवधारणा अनुसार यता शिक्षा नियमावली, शिक्षा ऐनसँग पनि नबाजिने गरी त्यो कार्यविधि हामीले निर्माण गर्ने कोसिस गरेका थियौँ र त्यो कार्यविधि अनुसार भाषिक शिक्षकहरूको नियुक्ति हामीले गरेका छौँ र यो भाषिक शिक्षकहरूको नियुक्तिले पनि भाषा पढ्दाखेरि, भाषा बोल्दाखेरि र लिपि सिक्दाखेरि पनि जागिरको सुनिश्चितता हुने रहेछ है भनेर युवा पङ्क्तिमा, युवा जेनेरेसनमा त्यो कन्सेप्ट हामीले राख्न सफल भएका छौँ र अहिले युवाहरू आफ्नो भाषालाई माया मोह हुँदाहुँदै पनि अर्काको भाषा पढ्ने एउटा जो बाध्यकारी परिस्थिति थियो त्यसबाट अहिले आफ्नै भाषामा उन्मुख गराउने कोसिस हामीले गरेका छौँ र त्यो एउटा उन्मुख छ भन्ने हामीले ठानेका छौँ। धेरै हाम्रो विद्यार्थी, हाम्रो यो युवा जेनेरेसन त्यो धारमा उभिएको अहिले हामीले आभास गरेका छौँ। र यहाँ एउटा मुन्दोमी विद्यालय छ। मुन्दोमी विद्यालयमा पनि हामीले दुईजना गाउँपालिकाबाटै शिक्षक दरबन्दीको व्यवस्थापन गरेर भर्खरै हामीले नियुक्ति गराउन सफल भएका छौँ। यस्ता यावत कुराहरू यहाँ नेपालको स्थानीय तहहरूभन्दा फरक ढङ्गले हाम्रो वडा चाहिँ सञ्चालन भयो कि भन्ने मैले ठानेको छु, होइन। त्यसले गर्दाखेरि त्यस्ता प्रयासहरू, प्रयत्नहरू हाम्रा भयो। र अब अलावा कुरामा विभिन्न ठुला परियोजनाहरूको अन्तर्गतको डिपिआरहरू पनि हामीले गरेका छौँ। यहाँ चाहिँ एउटा अघि पनि मैले भने गुरुगुरुआमा पनि हामी सँगै नागरिकको रूपमा अभ्यास गर्दै रहनुभएको वडा भएकोले हाम्रो यो विश्व किराँत धर्मावलम्बीहरूको विचार विमर्श र विश्व किराँत धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र माङ्सेबुङ भएकोले यो विश्व किराँत धर्मावलम्बीहरूको ध्यान जाने थलोलाई एउटा गुरुगुरुआमाज्यूहरूको परिकल्पना अनुसार यसलाई अगाडि कसरी बढाउने भन्ने विभिन्न संसारभरिको किराँत धर्मावलम्बीहरूको चासो, चिन्तन र गुरुगुरुआमाहरूको सङ्कल्प सबैलाई बिचमा राखेर, केन्द्रमा राखेर यो एउटा माङ्सेबुङलाई कसरी निर्माण गर्ने भन्ने सपनाहरूको सङ्गालोको रूपमा माङ्सेबुङको केन्द्र माङहेमलाई हामीले डिपिआर गरेका छौँ। त्यो डिपिआरमा गुरुगुरुआमा ज्यू लगायत गुरु परिवारहरूलाई सँगै हामीले हप्तौँ राखेर विभिन्न मसिनो ढङ्गले छलफल गरेर गुरुगुरुआमाहरूको सङ्कल्प नछुटिने गरी हामीले सकेसम्म चाहिँ के अरे सबै कुरालाई अटाउने गरी हामीले बनाउने प्रयास गरेका छौँ र बनेको छ भन्ने मैले ठानेको छु। र त्यो डिपिआर चाहिँ नि काठमाडौँको एउटा कन्सल्टेन्सीले गरेको थियो र त्यो कन्सल्टेन्सीले पनि राम्रै गर्यो भनेर गुरुग्रामले प्रतिक्रिया दिनुभएको छ। त्यो डिपिआर पनि हामीले तयार गरेका छौँ केन्द्रीय माङहिमको। र यो केन्द्रीय माङहिम लगायत सँगसँगै यो चक्रपथ जो माङ्सेबुङ किराँत धर्मावलम्बीहरूको पहाडी इलाकाको यो एउटा चक्रपथ हामीले निर्माण गरेका छौँ। यो चक्रपथलाई पनि डिपिआर गराछौँ र डिपिआर यो चक्रपथ वरिपरि गुरुग्रामहरूको निर्देशन अनुसार यो 8वटा पाटामा रहेको छ भौतिक हिसाबले। यो 8वटा पाटामा 8वटा साना साना माङ्गिमहरू र 8वटा पाटामा साना साना वेटिङ प्लेसहरू राख्ने जो गुरुग्रामाहरूको सङ्कल्प छ, ती चिजहरूको पनि भ्यू पोइन्टहरू हामीले निर्माण गरेका छौँ डिपिआर मास्टर प्लानमा पनि र स्पोर्टिङ हिसाबले पनि हामीले त्यो छनौट गरेका छौँ। धेरैजनालाई त्यो स्पोर्टिङ पनि थाहा छ। त्यसो गरेर यो एउटा धेरै धर्मावलम्बीहरूले थाहा नभएको र धेरै नागरिकलाई थाहा नभएको र चासो राख्नेलाई पनि थाहा नभएको विषय पनि हुनसक्छ। यसको डिपिआर हामीले तयार गरिसकेका छौँ र त्यो डिपिआर कुनै समय कार्यान्वयनको चरणमा जानेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यो निसन्देह चाँडै काम थाल्ने हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र अर्को एउटा परियोजनाकै रूपमा गुरु निजी आश्रमभित्र रहेको किराँत सिद्धि हाङसाम माङ्हिम पनि छ। त्यो माङ्हिमको पनि हामीले डिपिआर को कन्टेन्ट सम्पूर्ण सम्पन्न गरेका छौँ। त्यो लगभग 1 करोड एमाउन्टमा सम्पन्न हुने गरेको हामीले डिपिआर तयार गरेका थियौँ र प्रदेश सरकार मार्फत बजेट पनि परेको थियो, तर विभिन्न परिस्थितिका बावजुद त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। यद्यपि समय आउला र कार्यान्वयन होला भन्ने हामीले ठानेका छौँ। गुरुग्रामाहरूको सपना कुनै दिन साकार होला भन्ने हामीले ठानेका छौँ। त्यसको पनि डिपिआर हामीले एकदम राम्ररी वैज्ञानिक हिसाबले हामीले गरेका छौँ। गुरुग्रामालाई राखेर गुरुग्रामालाई को सपना अनुसार, सोच अनुसार, त्यसलाई त भूगोल अनुसारको त्यसलाई चाहिँ सुन्दरीकरण गर्ने र व्यवस्थापन गर्ने सम्पूर्ण कुराहरू त्यो पनि भएको छ। र त्यो सँगै यता आत्मानन्द सभागृह भनेर भिभिआइपी गेस्ट हाउस सहितको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका सम्पूर्ण भिआइपीहरू आउँदा यसो बस्ने गेस्ट हाउस सहितको एउटा जो के अरे एउटा सभागृहको कल्पना गुरुज्यूको थियो, त्यो सभागृहको पनि हामीले चाहिँ डिपिआर हामीले सम्पन्न गरेका छौँ। त्यो परियोजनाको डिपिआर पनि हामीले बनाएका छौँ र बनाउने भनेर अगाडि बढाएका छौँ। यी यस्ता सानादेखि ठुला परियोजनाहरू थुप्रै थुप्रै गर्ने कोसिस हामीले गऱ्यौँ र हामीले फुलुङ्गी तीर्थमार्ग निर्माण गर्ने भनेर गुरुज्यूको अगाडिदेखिको चाहना अनुसार हामीले प्रयास प्रयत्नहरू गऱ्यौँ। 75-76को बजेट हुनसक्छ। मैले 15 लाख वडा सिलिङको तर्फको बजेटलाई विनियोजन गरेर निर्माण कार्य गरिरहँदा त्यहाँ वन क्षेत्र भएकोले विभिन्न आन्तरिक समस्याहरूको कारणले गर्दा त्यसलाई पूर्णता हामीले काम गर्न सकेका थिएनौँ र पछाडि पछिल्लो समय जहाँ त्यो तीर्थमार्गले समेट्ने फाल्गुनन्द धार्मिक वन भनेर हामीले दर्ता जिल्ला वन कार्यालयमा हामीले गराएका छौँ। त्यो वन क्षेत्र भित्र भएकोले यो तीर्थमार्गलाई कसरी लैजाने, कानुनी रूपमा कसरी वैधता दिएर लाने, कार्यान्वयन गराउने भन्ने चिन्ता हामी सबैको भएकोले त्यो वन समितिले वार्षिक रूपमा गर्ने वन इन्भेन्ट्रीको क्रममा त्यो बाटो तीर्थमार्गलाई एउटा वनको बाउन्ड्रीभन्दा बाहिर निकालेर यहाँ चाहिँ अलरेडी फुलुङ्गे तीर्थमार्ग छ है भनेर उहाँहरूले रेखाङ्कन गरिदिएकोले अहिले हामी गाउँपालिका मार्फत बजेट विनियोजन गरेर निर्माण गर्न सहज भएकोले यो आर्थिक वर्ष ट्र्याक खोल्ने गरी हामीले अगाडि बढाएका छौँ। यो आर्थिक वर्ष पनि म वडाले 10 लाख र गापा तर्फबाट 11,40,000 गरेर 21,40,000को इभेन्ट सिस्टम मार्फत टेन्डर आह्वान गरेर ठेकदारले ठेक्का पारेर अहिले काम सुरु भइराखेको अवस्था छ र यो बाटोको सामरिक महत्त्व अत्याधिक छ भन्ने हामीले ठानेका छौँ। यो भौगोलिक हिसाबले एकान्त, कुना, दुर्गम ठाउँको रूपमा सामान्य भौतिक आँखाले, भौतिक विचारले संश्लेषण गरेर हेर्दा देखिन्छ। यद्यपि त्यसको अर्थ र परिभाषा एकदम गहिरो डिपली छ भन्ने मैले ठान्दछु, किनभने राष्ट्रविभूति महागुरु फाल्गुनन्दले ज्ञान आर्जन गरेको एउटा पुण्यभूमि, तपोभूमि पनि त्यही फुलुङ्गी क्षेत्र हो। र वर्तमान किराँत धर्मगुरुज्यूले पनि ज्ञान आर्जन गरेको, ध्यान तपस्या गरेको क्षेत्र त्यही भएकोले त्यसको सामरिक महत्त्व अत्यन्तै डिपली छ भन्ने मैले ठानेको छु। अहिले नै र भोलि भविष्यमा पनि संसारभरिको आस्थावान किराँत धर्मावलम्बीहरूले, हाम्रा गुरुहरूले, हाम्रा दार्शनिकहरूले, हाम्रा के अरे दर्शनदाताहरूले ज्ञान आर्जन गरेको ठाउँ जीवनमा एकपटक त पुगौँ न भन्ने सङ्कल्प गर्छन् र गरिराखेको छ। त्यहाँ पुग्नसम्मको लागि हामी स्थानीय हुनको नाताले बाटोघाटोको समस्यालाई सहज बनाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले पनि त्यो बाटोलाई अत्यन्तै महत्त्वका साथ यहाँका सामाजिक सङ्घ संस्था, बुद्धिजीवी, हामी जनप्रतिनिधि सबै लागेर त्यो बाटोलाई खुलाउने प्रयास हाम्रो जारी छ र यही आर्थिक वर्ष त्यसलाई डिपिआर गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेर गापाबाट बजेटको विनियोजन गरेर अहिले इन्जिनियरको टोली आएर डिपिआरको काम पनि सुरुवात गरिराखेको छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी हामीले एउटा माङ्सेबुङ 5 को सामाजिक, आर्थिक र सांस्कृतिक हिसाबले विकास गर्ने हामीले कोसिस गरेका छौँ। धेरै कामहरू हामीले थालेका छौँ र धेरै कामहरू पुरा गर्न बाँकी छन्। यहाँका चाहिँ भौतिक विकास हुनुपर्ने कुराहरू जनताको चाहना अनुसार, जनताको भावना अनुसारका थुप्रै थुप्रै कामहरू बाँकी होलान्। यद्यपि थुप्रै कामहरू हामीले थालेका छौँ, त्यसलाई सम्पन्न गर्न बाँकी छ। र म आशावादी छु, सबैको एउटा साझा थलो भएकोले साझा विचार लागू गरेर अहिलेसम्म भएको काम पनि साझा ढङ्गले नै सम्पन्न भएका छन् र बाँकी काम पनि हाम्रो साझा साझेदारीमै सम्पन्न हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र करिब करिब तपाईँको चाहिँ नि यो सङ्घीयता र मुलुक गणतन्त्रमा नगइकन त्यसभन्दा अगाडिको कन्टेन्टमा यो एउटा माङ्सेबुङ गाउँपालिका जो माङ्सेबुङ 5 भनेर अहिले भनिराखेको थलो चाहिँ इलाम जिल्ला अन्तर्गतको बाँझो गाविस। इलाम जिल्लालाई सदरमुकाम नामको सदरमुकामको हिसाबले केन्द्रबिन्दु राखेर हेर्दा सदरमुकामबाट एउटा कर्णालीको रूपमा हेरिने बाँझो, बाँझोको पनि तल्लो बेल्ट लारुम्बा जो 9 नम्बर वडा चाहिँ बाँदर लुक्ने ठाउँ भनेर मूल्याङ्कन गर्थे अरे। यहाँ चाहिँ नि बाँदर मात्रै बस्छ, सचेत नागरिक बस्दैनन्। यहाँ बस्ने चाहिँ लुता लङ्गडा, गडा, लाटा मात्रै हुन्छ भनेर हिंसा गरिन्थ्यो अरे। हाम्रा बुवाहरूले पनि त्यही भन्नुहुन्थ्यो र गुरुग्रामाले पनि त्यो एकदम तितो अनुभव गर्नुभएको छ। र गुरुग्रामाले बेला बेला प्रवचनमा पनि त्यो कुरा जोड्नुहुन्छ र सत्य पनि त्यही थियो होला। सायदै म 38 सालमा जन्मेको मान्छे, मेरो बाल्यकालसम्म मैले सम्झना गर्ने सम्मको समाजलाई कल्पना गर्दा त्यो परिस्थिति थियो र त्यस्तो अवस्थामा गुज्रेको एउटा समाजलाई विभिन्न जनआन्दोलन, 10 वर्षे जनयुद्ध, 62-63 को जनआन्दोलन र तपाईँको 20औं वर्ष जनप्रतिनिधिविहीनको अवस्थाको विकासको चरणमा यो पिल्सिएको ठाउँ कति हदसम्म पछि थियो भन्ने कुरा हामी सहजै आकलन गर्न सक्छौँ। त्यस्तो एउटा विषम क्षेत्रलाई यो सङ्घीयताको कार्यान्वयनपछि र नेपाल धर्मनिरपेक्ष सङ्घीयता को हिसाबले नयाँ संविधान आइसकेपछि हामी प्रथम निर्वाचित जनप्रतिनिधिहरू र यहाँको नागरिकहरूको चाहिँ उत्साह उमङ्गले यो छोटो समयमा धेरै सङ्कल्पहरू अगाडि बढेको हामीले अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ भन्ने मैले ठानेको छु। यहाँ विभिन्न के अरे सामुदायिक भवनहरूको परिकल्पनाहरू छ। यो सामुदायिक भवनहरूको पनि हामीले थालनी गरेका छौँ, कम्प्लिटली रूपमा सम्पन्न नगरे पनि तथापि यहाँ एउटा नामतोक्लाको टोल विकास क्षेत्र अन्तर्गतको एउटा भवन करिब 150-200 क्षमताको भवन चाहिँ पक्की भवन एक तले सम्पन्न भएको छ र यता चिसेनी पाटाको एउटा ठुलो 300 क्षमताको सामुदायिक भवन अर्ध सम्पन्न अवस्थामा छ, निर्माणाधीन अवस्थामा, त्यसलाई पनि सम्पन्न गर्ने भनेर हामीले तयारीहरू गरेका छौँ। यसरी सांस्कृतिक हिसाबले, भौतिक हिसाबले हामीले विभिन्न परिकल्पना अनुसारका कामहरू गर्ने हामीले कोसिस गरेका छौँ। यो हाम्रो कोसिस जारी रहन्छ होला भन्ने मैले ठानेको छु। म के सम्झना गर्दै थिएँ, त्यसरी नै हामी अगाडि बढिराखेका छौँ र भावी दिनहरूमा पनि हाम्रो सबै यहाँका नागरिकहरूले चाहना गरे अनुसारको कामहरू बढ्नेछ भन्ने ठानेको छु। र यो चाहिँ एउटा सहर पनि होइन र सहर उन्मुख एउटा ग्रामीण बस्ती पनि होइन, यो बिचको ठाउँ भएकोले यहाँ अहिलेको नागरिकहरूको, अहिलेको कम्युनिटीको बसाइ धेरै सकसपूर्ण पनि छ र यहाँ हुने धार्मिक सांस्कृतिक हिसाबले वार्षिकी रूपमा हुने विभिन्न कार्यक्रमहरूको जमघट र एउटा यो पर्यटक स्थलको रूपमा विभिन्न तीर्थालुहरू आउने क्षेत्र भएकोले यो एउटा साझा सार्वजनिक ठाउँको रूपमा पनि अभ्यास छ। त्यसैले पनि यो क्षेत्रमा धेरैवटा सार्वजनिक शौचालयहरूको आवश्यकता पनि थियो र धेरैवटा सार्वजनिक शौचालयहरूको हामीले निर्माण पनि गरिसकेका छौँ। करिब करिब अहिले काउन्ट गर्दाखेरि 12-15वटा सार्वजनिक शौचालयहरू हामीले यो आर्थिक वर्षसम्म आउँदा सम्पन्न गऱ्यौँ होला। मैले गाउँपालिकामा सार्वजनिक शौचालयको मात्रै धेरै योजनाहरू अगाडि बढाउँदा होइन तपाईँ टोइलेट मात्रै बनाउनुहुन्छ भन्ने जस्ता प्रश्नहरू पनि आएका थिए, तर पनि आवश्यकता थियो र आवश्यकता अनुसार नै हामीले बनाएका थियौँ। त्यसलाई म भरपुर सदुपयोग भइराखेको अवस्था छ र केही स्थानमा अझै पनि ठुला सार्वजनिक शौचालयहरूको आवश्यकता छ। त्यो डिपिआरमा समेटिएका चिजहरू हुन् र तिनीहरूलाई पनि निर्माण गर्ने क्रममा छ। र शैक्षिक हिसाबले पनि यो क्षेत्रलाई चाहिँ हामी गुणस्तरीय शिक्षा यस क्षेत्रका नागरिकहरूलाई, बच्चाहरूलाई बाहिर नलगी यसै वडाभित्र दिनुपर्छ भन्ने जनभावना र हाम्रो पनि चाहना भएकोले शैक्षिक सुधारको पनि प्रयास प्रयत्न हामीले व्यापक गरेका छौँ। हिजो 20 वर्षे जनप्रतिनिधिविहीन अवस्थामा गुज्रेको शिक्षा सामुदायिक विद्यालयहरूलाई कसरी उठाउन सकिन्छ, विद्यालयको समस्याहरू के के हुन् भन्ने जस्ता चासो चिन्तन र सरोकारको विषयहरू हामीले व्यापक गऱ्यौँ। अघि जोड्नुभयो सामाजिक विकास समिति संयोजक पनि तपाईँ, एउटा स्थानीय सरकारको प्रवक्ता पनि तपाईँ भनेर जोडिहाल्नुभयो। म एउटा सामाजिक विकास समितिको संयोजकको हिसाबले गाउँपालिकाभरिको सामुदायिक विद्यालयहरू हामीले पुग्ने प्रयास हामीले गऱ्यौँ र सबै सामुदायिक विद्यालयको विद्यालय प्रशासनसँग हामीले बुझ्यौँ, उहाँहरूसँग परामर्श लियौँ, विद्यालयको अवस्था के, खट्केको विषय के हो, सामुदायिक विद्यालयप्रतिको उदासीनता किन, यस्ता प्रश्नहरू हामीले गऱ्यौँ र त्यसका समस्याहरू खोज्ने कोसिस गऱ्यौँ र त्यसका निदानहरू के के हुन् भनेर प्रयास गऱ्यौँ। र धेरैवटा विद्यालय प्रशासनहरूको प्रधान अध्यापकहरूको प्रको बैठकमा मैले पनि एटेम्प गरेको छु र उहाँहरूलाई मैले निर्देशन दिँदाखेरि पनि धेरै ठाउँमा मैले उहाँहरूलाई अनुरोध गरेको छु, विद्यालयको समस्या हामी सबैको समस्या हो र विद्यालयको शिक्षकहरू भनेको एउटा राष्ट्रसेवक कर्मचारी हुन्, उहाँहरूलाई सम्मान दिनुपर्छ र उहाँहरूको सेवा यो समाजकै एउटा सभ्य सेवा हो र पढे लेखेको एजुकेटेड मात्रै त्यो सेवामा आबद्ध हुन सक्ने एउटा आफैमा स्वच्छ क्षेत्र भएकोले हामी जनप्रतिनिधिहरू हलो जोत्ने, घाँस काट्ने, दाउरा काट्ने सामान्य नागरिकबाट पनि हामी आउने जनप्रतिनिधिहरूले यहाँहरूलाई विद्यालयप्रति रहेको, शिक्षकहरूप्रति रहेको व्यथितिप्रति धावा बोलिरहनु हामीलाई आवश्यक छैन है भनेर उहाँहरूलाई भनेका थिएँ र त्यही अनुसार उहाँहरू पनि सजग रहनुभयो र प्रशासन त्यसरी चलाउनुहोस्, हामी आएर तपाईँहरूलाई हाम्रो बोली, हाम्रो भाषा र हाम्रो विचारहरूलाई यहाँहरूलाई रुखो हुने गरी बोल्नु बाध्य नबनाउनुहोस् र बोल्नु आवश्यक छ भन्ने मैले ठान्दिनँ है, तपाईँहरू आफै सचेत हुनुहुन्छ भनेर उहाँहरूलाई अनुरोध गरेको थिएँ। त्यसरी नै सुधार धेरै क्षेत्रमा भएको हामीले आभास पनि गऱ्यौँ र पहिलाको जस्तो व्यथिति अलिक न्यूनीकरण भएको हामीले गाउँपालिकाले महसुस गरेका छौँ। हाम्रो एनालाइसिस त्यस्तो भयो र यो वडाभित्र पनि लामो समयसम्म विद्यालय आफ्नै ढाँचा र आफ्नै शैलीले सञ्चालन भइराखेको अवस्था थियो र यो अवस्थालाई हामीले उजागर गर्ने कोसिससम्म हामीले गरेका छौँ। अझै पनि थुप्रै समस्याहरू छ। हाम्रो जाति, हाम्रो समुदाय, हाम्रो वर्ग, विद्यालय र विद्यार्थीको अभिभावक बिचको ट्रान्ज्याक्सन, उहाँहरूको कोअर्डिनेसन अत्यन्तै न्यून भएको हामीले महसुस गरेका छौँ। विद्यार्थीहरूलाई विद्यालय पठाउने, विद्यालयसम्म पुग्दैछ कि छैन, विद्यालयमा गएर के अरे आफ्नो बालबच्चाले कति पढ्दैछ पढ्दै छैन भन्ने चासो जति राख्नुपर्ने अभिभावकहरूले, प्यारेन्ट्सहरूले, त्यो लाई चाहिँ हाम्रो समुदायको प्यारेन्ट्सहरूले अलिक कम राखेको हामीले महसुस गरेका छौँ। यद्यपि हाम्रा अभिभावकहरू अहिले धेरै परिमार्जित भएर आउनु भएको छ र विद्यालयहरू सुधारोन्मुख छ भन्ने मैले ठानेको छु। अब सरस्वती मावि छ यो वडाभित्रको मावि विद्यालय। यो मावि विद्यालयलाई अहिले चाहिँ नि गाउँपालिकाकै एउटा एक कदम अगाडिको माविको रूपमा हामीले शैक्षिक हिसाबले बढाउनुपर्छ भनेर प्रयास गऱ्यौँ। त्यो प्रयासको बावजुद गाउँपालिकाभरिकै एकमात्र विद्यालय जहाँ प्राविधिक शिक्षा पढाइन्छ, बाल विज्ञान भनेर एउटा चिनाउन सफल भएका छौँ र बाल विज्ञानको रूपमा प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयको रूपमा उभ्याउन सफल भएका छौँ र यो वडाभित्रको एउटा मावि विद्यालय एक कदम अगाडि छ भनेर मैले भन्ने गरेको छु। त्यो हिसाबले पनि गाउँपालिकाभरिको माविहरूलाई एउटा नेतृत्व गर्न सक्ने क्षमता राख्ने प्रशासक पनि हुनुपर्छ भनेर हाम्रो हरियाङ देम्बे सरलाई मैले भन्ने गरेको छु। र एक्टिभ रहनुहोस्, एक्टिभ रहने कोसिस गरौँ हामी। तपाईँभित्र रहेको समस्याहरू के के छन् हामीलाई सेयर गर्नुहोस् र के के हामी सहयोग गरेर लानुपर्छ, हामी सबै लागौँ भनेर मैले विद्यालयको टिमलाई भनेको छु र त्यो टिम पनि अहिले लागेको छ भन्ने मैले ठानेको छु। भर्खरै विद्यालय व्यवस्थापन समिति पनि नयाँ आएको छ। लामो समय हाम्रो माङ्गेना अध्यक्ष केरसिङ योङयाङले विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी वहन गरेर यो विद्यालयको परिकल्पनाकार उहाँहरू हो, गुरुज्यू लगायत केरसिङ योङयाङहरू। उहाँहरूले शून्यताबाट यो विद्यालयलाई कल्पना गरेर आजसम्म यहाँसम्म ल्याएर काँधमा राखेर यो फल्ने फुल्ने समयसम्म ल्याइदिनु भयो। उहाँहरूलाई हामी हृदयबाट हार्दिक आभार व्यक्त गर्नुपर्छ। यो समाजको शून्यतादेखि आजसम्म यो एउटा विद्यालयको यो उमेरसम्म आउँदासम्म उहाँहरूले नेतृत्व गर्नुभयो र अहिले भर्खरै त्यो नेतृत्वबाट उहाँहरू बाहिरिनु भएको छ। यद्यपि हामी यो समाजका चिन्तक, यो समाजका हामी युवा पिँढी, उहाँहरूलाई नै हामी अभिभावक र उहाँहरूलाई नै मार्गदर्शक मानेर हामी अगाडि बढ्नेछौँ र बढाउनुपर्छ भनेर मैले सल्लाह दिएको छु। र त्यसै अनुसार विद्यालयको व्यवस्थापन समिति अहिले नयाँ आएको छ। एउटा जुझारु टिम, एक्टिभ टिम, एउटा कोर टिम आओस् भनेर मैले भनेको थिएँ र सम्भवतः राम्रै टिम आयो होला भन्ने मैले अपेक्षा गरेको छु। सबै पार्टी, सबै दल, सबै बुद्धिजीवी समेटिएर आउन् भन्ने मैले अपेक्षा गरेको थिएँ र त्यही अपेक्षा अनुसार उहाँहरू आउनु भएको छ र उहाँहरूले अगाडि बढाइराख्नु भएको छ। र हामीलाई विद्यालयभित्रको भौतिक पूर्वाधारको अभावहरू थिए र त्यसैभित्र मैले एउटा यहाँको वडा अध्यक्षको हुनको नाताले गाउँपालिकासँग लबिङ गरेर गाउँपालिकाभित्रको कार्यपालिकाभित्र विभिन्न छलफलहरूमा यहाँको समस्याहरू राखेँ र हामीले दुई आर्थिक वर्ष अगाडि होला चारकोटे भवन सुरुवात गऱ्यौँ र त्यो चारकोटे भवन दोस्रो आर्थिक वर्षमा सम्पन्न गऱ्यौँ र अहिले त्यो चारकोटे भवन सञ्चालनमा छ र यो आर्थिक वर्ष फेरि पनि 30 लाख बजेट सुरक्षित गाउँपालिकाबाट गराएर अहिले दोस्रो तलामा चारकोटे भवनको दोस्रो तला थप्ने कार्य भइराखेको छ। यो हिसाबले पनि वडाभित्रको शैक्षिक स्तरलाई अगाडि बढाउन पनि हामीले कन्जुसाइ गरेको छैनौँ भन्ने लाग्छ। र अरू जयश्वरी आबी र किराँत सामाजिक मुन्दुम निसामिम भाषिक विद्यालय र यता मुन्दुमशाला हाम्रो चाहिँ वडाभित्रको विद्यालयहरू उहाँहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। र निसामिमलाई रेट्रोफिटिङका भवनहरू हामीले बनाउन सहयोग गर्न सफल भयौँ गाउँपालिका अन्तर्गतको। र जयश्वरी आबीलाई राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको 2 कोठे भवन हामीले गत आर्थिक वर्ष पारेर योजना सम्पन्न गरेका छौँ। त्यो काम पनि अगाडि बढेको छ र अब करिब करिब हामीलाई तत्काललाई त्यस्तो समस्या नहुनेछ। अब मैले भनेको छु विद्यालय रङ रोगन लाएर मात्रै पुग्दैन, विद्यालयलाई चाहिँ नि तपाईँको भवनहरू निर्माण गरेर पूर्वाधार निर्माण मात्रै गरेर पुग्दैन, गुणस्तरलाई सफाइ दिनुपर्छ। गुणस्तरलाई सफाइ दिन चाहिँ शिक्षकहरूको भावना सफा हुनु पर्यो र शिक्षकहरूको भूमिका चाहिँ नि अत्यन्तै के अरे व्यावहारिक हुनु पर्यो भन्ने हिसाबले उहाँहरूलाई भनेको छु। अहिले विद्यालयको प्रशासन र विद्यालय टिम पनि राम्रै ढङ्गले लाग्नु भएको छ भन्ने मैले ठानेको छु। तथापि हामीलाई यो विश्व महामारी कोरोनाको सङ्क्रमणले, तनावले हामीलाई दुई आर्थिक वर्ष चाहिँ घायल बनाएको अवस्था हो। यो घायलताका बीच पनि विद्यार्थीहरूको गुणस्तर पहिलाको हेरी केही उत्साहजनक छ भन्ने मैले ठानेको छु। यसरी हुँदै हाम्रो वडाभित्र चाहिँ काम कार्यहरू अगाडि बढेको अवस्था छ भन्ने मैले ठानेको छु। अब सामाजिक सामरिक हिसाबले यो वडालाई बढाउनु पर्ने, काम गर्नुपर्ने कुराहरू अघि पनि भने एउटा विश्वको ध्यान खिच्ने ठाउँ भएकोले भौतिक विकासका कामहरू, ठुला ठुला परियोजनाका कामहरू अत्याधिक धेरै काम गर्न बाँकी छ। यो बाँकी कामलाई गर्नको निमित्त हामी यहाँका सचेत नागरिकहरू, यहाँका मिडियाकर्मी, यहाँका चाहिँ राजनीतिक दलका प्रमुखहरू अथवा यहाँका जिम्मेवार नागरिकहरू सबै एक्टिभ भएर लाग्दा मात्रै यहाँका ठुलो परियोजनाहरू सम्पन्न गर्न र यहाँका नागरिकको हैसियतले दायित्व वहन गर्न हामी सक्छौँ भन्ने मैले ठानेको छु र त्यो आह्वान मैले गरिराखेको छु सबैलाई मेरो तर्फबाट चाहिँ। र त्यो आह्वानलाई सम्भवतः अहिलेसम्मको हाम्रो समाज निर्माणको तहमा पक्ष विपक्षमा विभाजन नभई काम भइराखेको र अभ्यासमा लिएको हिसाबले हामी एकता छौँ भन्ने मैले ठानेको छु। म वडा अध्यक्ष भएर यहाँसम्म आउँदा हरेक सानादेखि ठुला योजनामा मैले पक्ष विपक्ष हेरिनँ, साथी पनि हेरिनँ, जाति पनि हेरिनँ, पार्टी पनि हेरिनँ, साझा हिसाबले राखेँ। मसँगै चुनाव लड्ने साथीहरूलाई करोडौँको योजनाहरू कार्यान्वयन गर्न मैले दिएको छु, होइन, उहाँहरूलाई जिम्मेवारी तोकेको छु। उहाँहरूले कति आफ्नो क्षमताले सम्पन्न गर्नुभयो, कति बाँकी रह्यो त्यो त आफ्नो ठाउँमा होला, तर मैले कुनै आग्रह पूर्वाग्रहको दृष्टिले कसैलाई हेरेको छैन र धेरै साथीहरूले पनि त्यो अनुभव र आभास गर्नुभएको छ र भन्ने गर्नुभएको छ। त्यो हिसाबले पनि म मेरो व्यवहारलाई अगाडि बढाएँ र मेरो बुझाइ के हो भने हामी स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरूको विपक्ष हुँदैन र विपक्षको भावनाले हेरिनु पनि हुँदैन। किन? हामी जनताको आँगनमा, जनताको घर दैलोमा चुनाव जितेर जनताकै घर दैलोमा शासन गर्ने अथवा जनतासँगै बसेर चाहिँ जनताको काम गर्ने प्रतिनिधिहरू भएकोले हाम्रो पक्ष विपक्ष भन्ने हुँदैन। कसैले प्रतिपक्षको भावना राखेर कोही काम गर्छ भने ऊ सफल हुँदैन भन्ने मेरो बुझाइ हो। त्यसैले त्यो अभ्यास मैले गर्ने कोसिस गरेँ र जसरी केन्द्रमा गुटबन्दी, पार्टीगतको कुरा होइन, साना साना खिचौलोमा पनि गुटबन्दी गरेर चाहिँ त्यसलाई समस्या हल गर्ने कोसिस गर्ने अभ्यास जो छ फोहोरी खेल, त्यो स्थानीय तहमा गर्नु हुँदैन है भनेर मैले करिब करिब 5 वर्षसम्म प्रयास गरेँ। त्यो प्रयासले धेरै समाज अभ्यस्त भएको छ भन्ने मैले ठानेको छु। र सानो सानो कचौडीतिर पनि हामी हरेक नागरिक आस्थाको हिसाबले, राजनीतिक हिसाबले एउटा पार्टीमा आस्था राखेर बसेका हौँ, तर मेरो पार्टीमा आस्था राख्ने मान्छेलाई आज काँडा बिज्यो अथवा आज उसको घुँडा ठोक्यो भन्दैमा किन ठोक्यो भन्ने सरोकार त्यो पार्टी र त्यो गुटले उठाउनु हुँदैन भनेर मैले त्यो स्थितिलाई न्यूनीकरण गरौँ है भनेर मैले हातै जोडेर उहाँहरूलाई अनुरोध गरेँ। हामी यो समाजको नागरिक हो, सामाजिक हिसाबले बोलौँ, सामाजिक हिसाबले छलफल गरौँ, कसैलाई अन्याय नपार्ने हाम्रो चाहना हो, साझा हाम्रो धारणा हो। त्यसैले बरु साझा ढङ्गले बसौँ भनेर कोसिस गरेर मेरो प्रयास त्यसमा रह्यो। त्यसो हुँदाखेरि पनि हामीमा सामञ्जस्यता अलिक बढेको हो भन्ने मैले ठानेको छु। अहिलेसम्म करिब करिब जति पनि भएका यहाँ तपाईँको सामान्य तपाईँको चाहिँ त्यस्तो मनमुटावका कुराहरूमा त्यस्तो केही लागू भएन। र जहाँ जनप्रतिनिधि आउनुभन्दा अगाडि हाम्रो समाज चाहिँ दुई फ्याक्सनमा विभाजित थियो अथवा अभ्यास गरिँदै थियो जस्तो लाग्थ्यो मलाई। स्थानीय र विस्थापित भन्ने जो शब्द प्रयोग गरिन्थ्यो हैन, फल्ना विस्थापित, हामी स्थानीय, कुनै के कुनै के, धेरै व्यापक चर्चा पाउँथ्यो घरिघरि त्यो विषयले। तर मैले एउटा चुनावी दौडामा पनि भने हामी समाज जोड्नुपर्छ है, समाजको खाल्टाहरू के के हो त्यो मेट्नुपर्छ, पुर्नुपर्छ, त्यतातिर जानु हुँदैन, हामी समाजलाई एकतातिर लानुपर्छ भनेर मैले भनेको थिएँ। र मेरो विचार सधैँ साझा नै हुने गरेको छ। हिजो जनप्रतिनिधि नहुँदा पनि त्यो विचारलाई म अगाडि लान्थेँ, जनप्रतिनिधि भएर पनि त्यो विचारलाई नै मैले सार्थकता लिएकोले अहिले त्यो कुराहरू पनि धेरै न्यूनीकरण चाहिँ भएछ भन्ने ठान्छु। अहिले विस्थापित भन्ने, यस्ता त्यस्ता डिस्का भन्ने र स्थानीय भन्ने आग्रह पूर्वाग्रह छैन। हामी एज होल नेपालको नागरिक हो। नेपालको नागरिकले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर बसाइसारा गएर नेपाली नागरिकको हक अधिकार लिने हाम्रो के अरे व्यक्तिगत हक के अरे मौलिक अधिकार भएकोले त्यसमा कुनै कन्जुसाइ छैन भनेर हामीले अभ्यास गऱ्यौँ र त्यो अभ्यासले पनि हामीमा धेरै सार्थक पाएको छ भन्ने मैले ठानेको छु। अरू त्यस्तो प्रशासनिक समस्याहरू पनि हामीलाई खासै केही पनि छैनन्। यो एउटा शान्ति क्षेत्र पनि हो। यो शान्ति क्षेत्र भएकोले पनि हामीलाई धेरै सहज छ। यहाँ चाहिँ एउटा मात मदिरा, धुम्रपान, मद्यपान नगर्ने एउटा पवित्र समाजको रूपमा अभ्यास गरेको थलो पनि भएकोले पनि हाम्रो समाजमा काम गर्न चाहिँ धेरै सहज छ। यो समाजको अभ्यास हामीले गरिरहँदा बाहिर गएर बाहिरको समाजमा ठोकिँदा घरिघरि असाध्यै असजिलो महसुस पनि मैले गरेको छु हैन। हामी एउटा यो मात मदिरा भाङ धतुरो नखाने, सार्वजनिक ठाउँमा चुरोट खैनी नखाने त्यस्तो अभ्यास गरेछौँ। नजानेर पनि जाने झैँ गर्ने, नबुझेर पनि बुझे झैँ गर्ने, सजग हुने, हामीभित्र असभ्यता त भए पनि सभ्यताको परिचयात्मक दिन खोज्ने समाजको अभ्यास हामीले गरेछौँ। यो अभ्यास हामीमा लामो समय भइराख्दा बाहिर निस्किँदा चाहिँ घरिघरि समस्या हुँदो रहेछ। 1 नम्बर वडाको वडा कार्यालय समुद्घाटन कार्यक्रममा आमन्त्रण भयो, म गएको थिएँ। अनि औपचारिक कार्यक्रममा बस्यौँ। अनि त्यो औपचारिक कार्यक्रममा बसिरहेको बेली डङ्गलसिंह शेर्पा होला सायद राप्रपाको त्यहाँको अध्यक्ष हुनुहुँदो रहेछ, भूपू समाजसेवी, उमेरले पनि हाम्रो अभिभावक भन्न सुहाउने, उहाँ बोलिराख्नु भएको थियो। अरे एकजना बाङ्गो बाङ्गो उठेर त बोल्छस् भनेर पाखुरा सुर्केर आइजानुभयो। अनि म त डर डर पनि लाग्यो, तर प्रशासनहरू थिए यसो छेके। त्यस्तो वातावरण चाहिँ हाम्रो वडामा चाहिँ छैन, त्यो अभ्यास छैन। त्यसैले हामी एउटा स्वच्छ भावना, स्वच्छ विचार राखेर बस्ने बानी भइएछ। त्यसले गर्दाखेरि बाह्य समाजसँग हाम्रो अलिक तुलनात्मक हिसाबले अलिकति असजिलो पनि छ भन्ने लाग्छ। त्यसैले यो 5 वर्षको कार्यकाल यिनीहरूसँग मूलत काम गर्दै बितेको छ। यो वडाभित्रको सामान्य एउटा कामहरूको थालनीसम्म भएको छ। अलावा अब यहाँका बाटोघाटो, सरसफाइका कुराहरू, पूर्वाधार विकासका कुराहरू, टोल टोलमा बाटो पुर्याउने सपनाका कामहरू प्राय प्राय अक्सर गरेर सम्पन्न भएको छ। सबै टोल बस्तीहरूमा बाटो पुगेको छ, धुले बाटो। अब त्यसलाई व्यवस्थितीकरण गर्न, तपाईँ स्ट्रक्चरको काम गर्न धेरैका धेरै कामहरू छ। यद्यपि धुले बाटो वार्षिक रूपमा सरसफाइ गरेर नागरिकलाई चामल र नुन चाहिँ उहिलेको जमाना अनुसार थाप्लोमा बोकाएर नखुवाउँ भन्ने हाम्रो प्रयास रह्यो, सकेसम्म पुर्याउने कोसिस गरेका छ। यो खानेपानीको विषयमा पनि हामीले अगाडि भएको सम्पन्न भएको योजनाहरूलाई मर्मत सम्वादका कामहरू हामीले गऱ्यौँ।
विशेष गरेर यहाँ 5वटा खानेपानीहरू सञ्चालनमा छ। 5वटा खानेपानीहरूलाई हामीले व्यवस्थीकरण गर्ने कोसिस सम्म मात्रै हामीले गर्न सक्यौँ। अब सामान्य टुटफुटलाई जोड्ने, इन्टेक सफाइ गर्ने देखि लिएर केही पाइपलाइनहरू चेन्ज गर्ने कामहरू गऱ्यौँ। एक आर्थिक वर्ष होला सायदै मैले गैरीखोला खानेपानी योजनालाई 4 लाख रुपियाँ हो या कति बजेट विनियोजन गरेर काम गराएको थिएँ। त्यस पछाडि माङ्सेबुङ विकास खानेपानी योजनालाई गत वर्ष भेलबक्स हो या इन्टेक बनाउने कामको लागि 1.5 लाख रुपियाँ होला, मलाई ज्ञात भएन, त्यति समथिङ विनियोजन गरेर त्यो कामहरू भयो। र यो आर्थिक वर्षमा बेमौसमी पानी, अस्ति कार्तिकको सुरुवातीको पानी, मङ्सिर अन्त्य र कार्तिकको सुरुवातीको पानी, बेमौसमी पानीले सबै क्षेत्रमा चाहिँ क्षति पुर्याएकोले सबै एउटा खानेपानीहरूलाई सामान्यता मेन्टेनेन्स गर्ने भनेर हामीले पाइपको व्यवस्थापनहरू गराएका छौँ। र यसैलाई व्यवस्थीकरण गर्नुपर्छ भनेर मैले एक दुई ठाउँ भने। यो 5वटा मुहानहरूलाई व्यवस्थित गर्दाखेरि सहरी स्टाइलले व्यवस्थित गरेर खाँदाखेरि पर्याप्त पानीले करिब करिब हुने हो। तर हाम्रो चाहिँ यहाँ पानीको प्रयोग, खानेपानीको प्रयोग चाहिँ पुरानै सिस्टमले हुनेको छ, गाउँले सिस्टमले हुने गरेको छ। खुला तन्त्र छ, कन्ट्रोलिङ छैन। त्यसो हुँदाखेरि पनि अलिकति हामीलाई खानेपानीको भयावह हो कि भन्ने जस्तो लागेको छ। र अलिकति समस्या चाहिँ दूरी, मुहानको दूरी सबै लामो टाढो भएकोले पनि टुटफुट धेरै आउने गरेको छ। र अहिले फेरि पनि बाटो निर्माणहरूको कार्यले खोला पहिरो जाइरहने, यसले पनि हामीलाई समस्या दिएको छ। नत्र भने यो मुहानहरूलाई व्यवस्थितकरण गर्दाखेरि हुन्छ भन्ने मैले चाहिँ ठानेको छु। जस्तो यो 5वटा मुहानहरूलाई उचित रिजर्भ ट्याङ्कीहरूको, आरबिटीहरूको स्ट्रक्चरहरू बनाउने र कुन मुहानले कुन कुन टोल बस्तीहरूलाई समेटेको छ र कुन कुन टोल बस्तीहरूमा कति घर सङ्ख्या छ, हरेक घरमा एक घर एक धाराको व्यवस्थापन गर्ने र त्यहाँ मिटर जडान गरिदिने हो भने पर्याप्त पानी पुग्छ जस्तो मलाई लाग्छ। त्यो अभ्यास हाम्रोमा छैन, अन्त त गर्नुपर्छ होला। अहिले तछाड मछाड तेरा मेरा गरेरै हामीलाई काम चलेको छ। त्यसो गरिहाल्न अवस्थामा पुगिरहँदा अहिले पछिल्लो समय सङ्घीय सरकार मार्फत लिफ्टिङको यो धार्मिक क्षेत्रलाई लक्षित गरेर रतुवा लिफ्टिङ कार्यक्रम अगाडि बढेको छ। यो लिफ्टिङले को एउटा गौरवको योजना अथवा ठुलो योजना 28 करोड हाराहारीको योजना अहिले ठेक्का लागेर निर्माणको क्रममा भएकोले पनि यो साना योजनाहरूलाई मर्मत सम्भार र व्यवस्थीकरणको कामलाई एकछिन रोकिया छ। पर्याप्त दुःख सुख गर्दै गरौँ, भोलि लिफ्टिङले सार्थकता पायो भने त्यो सबै समस्याहरू हल होला भन्ने हिसाबले खानेपानीतर्फको कामहरूलाई त्यसरी अपेक्षा गरेर राखेका छौँ। यो अत्यन्तै गम्भीर र संवेदनशील कुरा मैले बिर्सिराखेको अथवा भन्नलाई चुकिराखेको अवस्थामा सम्झना गराइदिनु भएको धन्यवाद। अब गुरुज्यूसँगको सामीप्यता मेरो अत्यन्तै निकट रह्यो। अब मैले यो एउटा आन्तरिक भनौँ या म एउटा गोप्य कुरा आज तपाईँहरूलाई म खुलाउन चाहन्छु। हरेक आर्थिक वर्षको योजनाहरू योजना तर्जुमा गर्दा र बजेट सिलिङहरू बाँडफाँड र यो आर्थिक वर्षको बजेटलाई विकास, सामाजिक विकास, पूर्वाधार विकास, भौतिक विकास, आर्थिक विकासका कामहरू के कति गर्ने, कहाँ गर्ने, कसो गर्ने भन्ने सन्दर्भमा गुरुज्यूसँग बसेर मैले फाइनल्ली योजनाहरू बनाउने गरेको छु। त्यो अभ्यास छ मेरो र गुरुलाई सोधेरै सबै कामहरू गर्ने कोसिस गरेँ मैले। र गुरुज्यू विकास र समाज निर्माणको क्रममा जीवन आहुति दिएर सुरुवातदेखि जिरो, यो समाजको अघि भन्यौँ जिरो अवस्थादेखि आउनु भएकोले अत्यन्तै चासो राख्नुहुन्छ र गुरुले सानोदेखि ठुलो योजनाहरूको पनि चासो राख्नुहुन्छ र ठुला ठुला सपनाहरू पनि गुरुसँग छ। त्यो हिसाबले पनि गुरुसँग मैले नजिक रहेर 5 वर्षको पिरियड बिताएँ भन्ने मलाई लाग्छ।
र गुरुजीको सङ्कल्प अनुसारका कामहरू त गर्न हामीले धेरै बाँकी छ र उहाँका सपना अनुसारका कामहरू सम्पन्न गर्न केही समय लाग्छ भन्ने मैले ठानेको छु। र त्यो हिसाबले पनि गुरुगुरुआमाज्यूहरूसँग म धेरै नजिक रहेर काम गर्ने कोसिस गरेँ र भयो भन्ने म ठान्छु। यद्यपि मैले भन्नुपर्छ होला, यो 5 वर्ष मेरो कार्यकालमा सहयोग गर्नुहुने, सद्भाव राख्नुहुने मेरा अनन्य मित्रहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै सामाजिक तथा आर्थिक, सामाजिक, सांस्कृतिक विकासको काममा हामी साझेदारी भएर सबैसँग सहकार्य लबिङ गरेर हामी यो समाजको निर्माणमा लाग्यौँ। यो समाज निर्माणमा हामी सबैको सहभागिता हिजो पनि थियो र आज पनि हुनेछ र भोलि पनि हुनेछ भन्ने म ठान्दछु। यो हिसाबले पनि उहाँहरू सबैलाई शुभचिन्तक, इष्टमित्र, समाजसेवी, बुद्धिजीवी, प्राध्यापक, बौद्धिक वर्ग सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सेवाहरू।